नमस्कार। अबको 5 वर्षमा नेपाल कस्तो होला? यो प्रश्नको जवाफ दिन सरकारले भर्खरै 16औं पञ्चवर्षीय योजना ल्याएको छ। भन्नुपर्दा यो देशको विकासको अफिसियल रोडम्याप नै हो। आज हामी यही योजनाभित्र डुबुल्की मार्नेछौँ र हेर्नेछौँ यसले नेपालको भविष्यको लागि आखिर कस्तो बाटो कोरेको छ त। त्यसो भए मूल प्रश्न त यही हो, आखिर यो योजनाले आउने 5 वर्षमा नेपाललाई कुन दिशामा लैजान खोजेको हो, यसका लक्ष्यहरू के हुन् र ती लक्ष्य पूरा गर्ने सोच चाहिँ कस्तो छ? ल, अब यिनै प्रश्नको जवाफ खोज्न सुरु गरौँ है त। तर हेर्नुहोस्, यो नयाँ योजनालाई राम्ररी बुझ्नका लागि हामीले एकपटक पछाडि फर्केर विगतको ऐना हेर्नै पर्छ। नेपालमा योजना बनाएर विकास गर्ने इतिहास निकै लामो छ, हैन र? अनि हरेक नयाँ योजना त विगतका सफलता र असफलताकै जगमा उभिएको हुन्छ नि। नेपालले योजनाबद्ध विकासको प्रयास थालेको त आज होइन, विक्रम सम्वत 2013 सालदेखि नै हो। सोच्नुहोस् त, लगभग 7 दशक। यो लामो यात्रामा देशले कति धेरै राजनीतिक, शासकीय उतार चढाव देख्यो होला। तर रोचक कुरा के छ भने योजना बनाउने क्रम चाहिँ रोकिएन। हरेक योजना समयअनुसार आफ्नै प्राथमिकता र लक्ष्य बोकेर आयो। तर इतिहासले एउटा कुरा चाहिँ प्रष्ट देखाउँछ, त्यो के हो भने हामीले योजनामा राख्ने ठूला ठूला लक्ष्य र वास्तवमा जे हासिल हुन्छ त्यसको बीचमा सधैँ एउटा ठूलो खाडल रहँदै आएको छ। र यही नै हो हाम्रो योजनाबद्ध विकासको सबैभन्दा ठूलो र भनौँ न कहिल्यै नसकिने चुनौती। ल, यो तथ्याङ्कले अघिको कुरालाई झनै छर्लङ्ग पार्छ। हेर्नुहोस् है, 14औं योजना एक हिसाबले सफल नै मान्नुपर्छ। 7.2% को लक्ष्य थियो, तर 7.4% को वृद्धि भयो। तर त्यसपछिको 15औं योजनामा हेर्नुहोस् त, 9.6% को कत्रो ठूलो लक्ष्य, तर हासिल कति भयो? जम्मा 2.6%। यो यति ठूलो ग्याप किन भयो? आखिर कहाँनेर चुकियो? अब 15औं योजनाले साँच्चै केही अभूतपूर्व चुनौतीहरूको सामना गर्नु पर्यो। पहिलो त कोभिड-19 महामारी आयो, जसले अर्थतन्त्रलाई नै नेगेटिभमा लगिदियो। त्यस लगतै रुस युक्रेन युद्धले गर्दा विश्वभरि सप्लाई चेनमा समस्या आयो अनि देशको आन्तरिक राजनीतिक अस्थिरता त छँदै थियो। हो, ठ्याक्कै यही कठिन र चुनौतीपूर्ण पृष्ठभूमिमा 16औं योजना तयार भएको हो। त्यसो भए यिनै विगतका पाठ र अहिलेका चुनौतीहरूलाई सम्बोधन गर्न 16औं योजनाले कस्तो सोच अगाडि सारेको छ त? ल, अब यसको मूल मर्मतिर लागौं। यो योजनाको मुटु, यसको कोर आइडिया नै यी तीन शब्दमा छ: सुशासन, सामाजिक न्याय र समृद्धि। सुन्दा यो एउटा नारा जस्तो लाग्न सक्छ, तर यो नारा मात्रै होइन। यो त सिङ्गो योजनाको जग हो। योजनाका हरेक लक्ष्य, हरेक कार्यक्रम यही तीनवटा पिलरमा अडिएका छन्। यसले विकासलाई हेर्ने एउटा नयाँ दृष्टिकोण दिन्छ। ल, अब यो तीन शब्दको अर्थ के हो त छोटकरीमा बुझौँ। सुशासन भनेको के? सिस्टमलाई ट्रान्सपारेन्ट र अकाउन्टेबल बनाउने। सामाजिक न्याय भनेको चाहिँ विकासको फाइदा सबै नागरिकसम्म बराबर पुगोस् भन्ने कुरा। अनि समृद्धि भनेको दिगो आर्थिक विकासबाट मानिसहरूको लिभिङ स्ट्यान्डर्ड सुधार्ने। र यी तीनवटै कुरा एकअर्कासँग गहिरोसँग जोडिएका छन्। तर यस्ता राम्रा सोचहरूलाई व्यवहारमा उतार्न त ठोस, नाप्न सकिने खालका लक्ष्यहरू चाहिन्छ, होइन त? अब हेरौँ, योजनाले सुशासन र न्यायको क्षेत्रमा चाहिँ के कस्ता मेजरेबल टार्गेट्स राखेको छ। यो नम्बर हेर्नुहोस् त, 43। यो निकै महत्त्वपूर्ण नम्बर हो। यो हो करप्सन पर्सेप्सन्स इन्डेक्स, मतलब भ्रष्टाचार अनुभूति सूचकाङ्कमा नेपालको टार्गेट। अहिले हाम्रो स्कोर 35 छ। यसलाई 43 पुर्याउनु भनेको के हो भने देशमा भ्रष्टाचार साँच्चै कम भयो है भनेर आम नागरिकले महसुस गर्न थाल्नु हो। यो सुशासनतिरको एउटा ठूलो छलाङ हुनेछ। सुशासनको लक्ष्य भ्रष्टाचारमा मात्रै सीमित छैन, अरू पनि छन्, जस्तै विधिको शासनलाई बलियो बनाउने, लैङ्गिक समानतामा सुधार ल्याउने, सामाजिक सुरक्षाको दायरा बढाउने अनि धनी र गरिब बीचको खाडललाई कम गर्ने। यी सबै लक्ष्यहरू मिलेर एउटा न्यायपूर्ण समाजको चित्र बनाउँछन्। ल, अब तेस्रो र महत्त्वपूर्ण स्तम्भ समृद्धितिर जाउँ। यो पिलरले चाहिँ नागरिकको दैनिक जीवन र रोजीरोटीमा सिधै असर पार्ने इकोनोमिक टार्गेट्समा फोकस गरेको छ। यो योजनाको एउटा निकै एम्बिसियस इकोनोमिक गोल भनेको पर क्यापिटा इन्कम, अर्थात् प्रति व्यक्ति आय बढाउनु हो। अहिले लगभग $1456 रहेको औसत आयलाई 5 वर्षमा $2351 पुर्याउने लक्ष्य छ। यो भनेको हरेक नागरिकको एभरेज इन्कममा राम्रो वृद्धि हुनु हो, जसले उनीहरूको जीवनस्तर र पर्चेजिङ पावरमा सिधै सुधार ल्याउँछ।
यो चार्टमा हेरौँ, यसले योजनाको अर्को ठूलो लक्ष्य देखाउँछ, गरिबी घटाउने। अहिले गरिबीको रेखामुनि रहेको जनसङ्ख्या लगभग 20.3% छ। यसलाई घटाएर 12%मा झार्ने लक्ष्य छ। यसको मतलब लाखौं मानिसलाई गरिबीबाट माथि उकास्नु हो। समृद्धिका अरू लक्ष्यहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्, जस्तो इकोनोमिक ग्रोथ रेटलाई एभरेजमा 7.3% पुर्याउने, बेरोजगारी दरलाई अहिलेको 11.4%बाट घटाएर 5%मा झार्ने र देशको हरेक घरमा बिजुली पुर्याएर 100% एक्सेस सुनिश्चित गर्ने। यी सबै लक्ष्यहरू एकअर्कासँग जोडिएका छन् र यिनको सफलताले साँच्ची नै देशको मुहार फेर्न सक्छ। अब यी लक्ष्यहरू सुन्दा त निकै राम्रो लाग्छ हैन? तर यो 5 वर्ष योजना आफैमा फाइनल डेस्टिनेसन होइन। यो त एउटा धेरै ठूलो लामो यात्राको एउटा खुड्किलो मात्र हो। तर यही खुड्किलो चढ्न पनि हाम्रो अगाडि एउटा पुरानै र निकै ठूलो चुनौती छ। यो सोह्रौं योजना वास्तवमा नेपालको 25 वर्षे लामो सोच भिजन 2100 को एउटा पार्ट मात्र हो। यो तालिकामा हेरौँ त, भिजन 2100ले पर क्यापिटा इन्कमलाई $12,100 पुर्याउने र गरिबीलाई जिरोमा झार्ने जस्ता एकदमै ठूला लक्ष्य राखेको छ। हाम्रो आजको अवस्था र यो लक्ष्य बीचको ग्याप हेर्दा नै थाहा हुन्छ कि हाम्रो एम्बिसन कति ठूलो छ। तर योजनामा सुन्दर लक्ष्य लेख्दैमा सबै कुरा पुग्दैन र रोचक कुरा के छ भने योजनाको डकुमेन्टले नै नेपालको विकासको सबैभन्दा पुरानो र सबैभन्दा गाह्रो समस्यालाई स्वीकार गरेको छ। र त्यो चुनौती हो इफेक्टिभ इम्प्लिमेन्टेसन, अर्थात् प्रभावकारी कार्यान्वयन। नेपालमा राम्रा राम्रा योजनाको कहिल्यै कमी भएन। कमी भयो त केवल ती योजनालाई कागजबाट बाहिर निकालेर काममा उतार्ने क्षमताको। हामी सधैँ यहीँनिर चुक्दै आएका छौँ। त्यसैले अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न त यही हो, के यो पटक केही फरक होला? के हामीले विगतका गल्तीबाट सिकेर यो महत्वाकांक्षालाई यथार्थमा बदल्न सक्नेछौँ? यसको जवाफ आउने 5 वर्षको हरेक दिनले दिनेछ।